बर्दिया तराईको सुन्दर जिल्ला हो। यो जिल्लालाई पूर्वदेखि पश्चिमसम्म महेन्द्र राजमार्गले छोएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, ठाकुरद्वारा मन्दिर, संरक्षित अवस्थामा रहेको कृष्णसार, नेपालकै सबैभन्दा लामो कर्णाली नदी, बबई नदी, बबई सिंचाई आयोजना, नेपालकै सबैभन्दा लामो गेरुवा पक्की पुल आदि यस जिल्लाका चिनारी हुन्। यो मध्यपश्चिममा पर्ने तराईको सुगम जिल्ला पनि हो। थारू जाति यो जिल्लाका आदिवासी हुन्। बर्दिया सुगम जिल्ला भए पनि सबै ठाउँमा सडक सञ्जाल विस्तार हुन सकेको छैन। पछिल्लो समय नेपाल सरकारका तर्फबाट सबै जिल्लाहरूमा सकेसम्म सडक सञ्जालको विस्तार गर्ने योजना अनुरूप यो जिल्लामा पनि भौतिक पूर्वाधारका कामहरू धमाधम हुन थालेका छन्। यो जिल्लामा विक्रम सम्वत 2072 साल कार्तिक 20 गते सम्झौता भएको पुष्पलाल मार्ग विक्रम सम्वत 2074 साल असार मसान्तसम्म करिब सबै काम सकिने अवस्थामा रहेको छ। यो आयोजना सम्झौता अनुसार खैरापुरदेखि प्रगति बजार हुँदै बेलुवा बजारसम्म पुगेको छ। वर्ल्ड बैंकको सहयोगमा राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत 47,965.5 वर्ग मिटर ओटासिल प्रविधिको सडक निर्माण भएको छ। जिल्ला प्राविधिक कार्यालय गुलरिया बर्दिया मार्फत कार्यान्वयन गरिएको यो आयोजना जिल्ला समन्वय समितिको कार्यालय गुलरिया बर्दियाको पूर्ण निगरानीमा भएको हो। यहाँका स्थानीयहरूलाई सडक सदरमुकामसँग जोड्न र यहाँका उत्पादनलाई अन्य क्षेत्रसम्म लैजान पनि यो सडक आयोजना सञ्चालन गरिएको हो। निर्माणको अन्तिम चरणमा रहेका यी योजनाहरूबाट धेरैजना लाभान्वित हुनेछन्। ल्याब र इन्जिनियरहरूको पूर्ण निगरानीमा यो आयोजना सञ्चालन भएको छ। गुणस्तरीयतालाई ख्यालमा राख्दै यहाँ प्रयोग गरिएका सामग्रीहरू विभिन्न चरणमा पास भएपछि मात्रै प्रयोगमा ल्याइएको छ। ठेकेदार तथा कम्पनीहरूले कमसल खालका सामग्रीको प्रयोग गर्न नपाउन् र कतैबाट पनि कमी कमजोरी नहोस् भनेर बेला बेलामा संयुक्त स्थलगत रूपमा अनुगमन गरिएका छन्।
दुई किसिमका कामहरू हामी गर्छौँ। एउटा जिल्ला विकास समिति अथवा हालको जिल्ला समन्वय समिति अन्तर्गतका योजनाहरूको प्राविधिक सुपरभिजन गर्ने, डिजाइन गर्ने, इस्टिमेट गर्ने, निर्माण गर्ने कामहरू छन् भने अर्कोतर्फ शान्ति तथा पुनर्निर्माण मन्त्रालय र हाम्रो वर्ल्ड ब्याङ्कको लगानीमा चाहिँ राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम SNRTP भन्ने छ। ती विभिन्न तीन किसिमका कामहरू चाहिँ हामी स्पेसली गर्ने गर्छौँ।
सडक निर्माणका क्रममा काम गर्ने कामदारहरूको काम र स्वास्थ्यलाई प्राथमिकताका साथ ख्याल गरिएको छ। पहिला शरीर त्यसपछि काम भन्ने कुरालाई ध्यानमा राख्दै निर्माण कार्यलाई अगाडि बढाइएको छ। नियमित स्वास्थ्य जाँच गर्ने, समयमै कामको ज्याला दिने कामलाई अनिवार्य गरिएको छ। कामदारहरूका लागि सेफ्टी हेलमेट, मास्क जस्ता सामग्रीहरूको प्रयोग गर्नुपर्ने कुरालाई विशेष जोडतोडका साथ लागू गरिएको छ। ठेकेदार र कम्पनीले यी सबै कामहरू गरे नगरेको अनुगमन गर्ने गरिन्छ। यसले गर्दा चर्को घाममा काम गर्ने कामदारहरूलाई थप हौसला मिलेको छ।
अहिले त राम्रो लाग्छ सर, होइन, सेफ्टीको लागि पनि होइन। अब माथि घामले पनि हामीलाई छेक्छ, खुसी लाग्छ। अब यो हेलमेट लगाएर शीतलो पनि हुन्छ होइन। सेफ्टी ज्याकेटहरू अब
ज्याकेटले गर्दाखेरि काम गरेको मान्छे रहेछ भन्छ, अरूले पनि गाडी रोक्छ होइन, सेफ्टीको त्यो कुराहरू गर्नु
त्यस्तो हो होइन। अब बुटहरू, अब त्यस्तो प्लास्टिकको बुटहरू हामीहरू लगाउन सकिरहेको छैन सर होइन, गर्मी छ होइन। अब यो चाहिँ लगाएर काम गर्यो भने अरू आयो भने, गाडी घोडा आयो भने उसले चाहिँ नि बिस्तारै लान्छ, काम गरिरहेछ भन्छ होइन।
यो सडक निर्माण हुनु पूर्व यसले विभिन्न चरण पुरा गरेको हुन्छ। सडक बनाउनु पर्ने जग्गा या ठाउँको सर्वे गरिन्छ। सडकको महत्त्वबारे बुझाउँदै सडकमा पर्ने जग्गाको सरकारी नियम अनुसारको मुआब्जा दिएर सबै समस्यालाई बिस्तारै समाधान गर्ने गरिन्छ। सडक बनाउनु पर्ने ठाउँमा प्राविधिकहरूले बनाएका फर्म्याट अनुसार बिस्तारै कामलाई अगाडि बढाइन्छ।
सडकलाई चाहिँ हामीले सामान्य अपग्रेडिङ गर्दैछौँ। हामीले ग्राभल सर्फेसदेखि पोटासियल सर्फेसमा लग्दैछौँ। हामी चाहिँ यो चाहिँ ग्राभल सर्फेस हो हाम्रो। यसलाई चाहिँ हामीले अब यसमाथि सबबेस मेटेरियल हाम्रो 63 डाउनको मेटेरियल ले गरेर यसलाई हामीले ओटासिलमा परिणत गर्दैछौँ। यो चाहिँ त्यो एक्जिस्टिङ ग्राभेल सर्फेस हामीले स्केरिफाई जोत्छौँ अनि हामीले सबग्रेडहरू मिलाउँछौँ, रोलिङ कम्प्याक्सन गर्छौँ हाम्रो स्पेसिफिकेसन अनुसार। अनि त्यसपछि हामी 10 centi subbase riverbed material 63 down material चाहिँ हामी ले गर्छौँ।
कालोपत्रे सडक, घाम र पानीको सम्बन्ध एक आपसमा मिलाउन सकिएन भने सडक छिटो बिग्रिने, भत्किएर जाने हुन्छ। सडकको गुणस्तरीयतालाई ध्यानमा राख्दै पानी नजम्ने खालको थोरै भिरालो तरिकाले सडकको निर्माण गर्ने गरिन्छ। त्यसमा पनि ओटासिल गर्नुपर्ने ठाउँभन्दा आधा मिटर बाहिर माटो पाट्ने गरिन्छ, जसले गर्दा माटोले निर्माण गरिएको सडकलाई बग्न भत्किनबाट बचाउने गर्छ। अर्को प्रविधि अनुसार सडकभन्दा बाहिर इट्टा पनि हाल्ने गरिन्छ।
डाउनको मेटेरियल सब बेस हालिसकेपछि 100% कम्प्याक्सन गरिसकेपछि त्यसपछि हामी बेसको प्रोसेसमा जान्छौँ कि। त्यो बेस भनेको तपाईँको 50 डाउनको मेटेरियल हो क्या, 50 डाउनदेखि लिएर जिरोसम्मको मेटेरियल। त्यो मेटेरियल भनेको यही मेटेरियल हो होइन, त्यसलाई सिआरएम पनि भन्छ, त्यो क्रस एन्ड रन मेटेरियल भन्ने यसलाई भन्दो रहेछ होइन। अनि यो हामी हालिसकेपछि यसलाई पनि फुली 100% कम्प्याक्सनमा लगाइसकेपछि हामी ओटासिलको प्रोसेसमा जान्छौँ। अनि 180 डिग्री टेम्परेचर डिस्ट्रिब्युटर हो होइन, त्यसमा तपाईँको 180 डिग्री हिट गरेर हामी बिटविनलाई अनि छर्ने, त्यसपछि हामी स्प्रे गर्छौँ। त्यो स्प्रे रेट यहाँको चाहिँ 0.1.7 पर स्क्वायर मिटर हामी स्प्रे रेट हो ओटासिलको लागि, जुन हामी अब गर्दैछौँ, स्टार्ट गर्न लागेको छौँ।
ओटासिल गरिसकेपछि यस्तो सडक भरपर्दो तरिकाले जम्न समय लाग्छ। निर्माण गरिएको सडकमाथि सवारी साधनहरू गुड्न जरुरी छ। यसले गर्दा गिट्टी अलकत्रा जम्न सजिलो हुन्छ। त्यसपछि कम्प्रेसरले अनावश्यक गिट्टी धुलो सफा गरेपछि त्यसमा अन्तिम पटक बालुवा हाल्ने गरिन्छ। सफा गरिसकेपछि त्यसलाई स्प्रे गरिन्छ र साना गिटी बिछ्याइन्छ। यसरी गिटी बिछ्याइँदा कतै बढी कतै कम भएको ठाउँमा मिलाउने गरिन्छ। करिब 18 पटक रोलिङ गरेपछि सबै कुराको उचित संयोजन भई सडक गुणस्तरीय बन्छ। कामदारहरूको स्वास्थ्यलाई ख्याल गरेर आकस्मिक उपचारका लागि औषधिहरू पनि तयारी अवस्थामा राखिएको हुन्छ।
यसमा हैन ज्वरो आएको, सामान्य अब चोटपटक लागेको, काटिएको, टाउको दुखेको त्यस्तो त्यस्तोमा काम लाग्छ।
बर्दिया गर्मी हुने जिल्ला भएकाले दिउँसो कामदारहरूलाई खाना नास्ता खान र आराम गर्नका लागि क्याम्पको पनि निर्माण गरिएको छ।
पुष्पलाल मार्ग अन्तर्गतको लेबर क्याम्प हो यो। लेबर क्याम्पमा चाहिँ हाम्रो काम गर्ने हाम्रो कन्ट्र्याक्टरको स्टाफहरू आएर बस्ने, आराम गर्ने, साँझमा सुत्ने हुन्छ। यसको मिनिमम पनि चाहिँ 18 सेन्टीभन्दा 1.5 फुटभन्दा माथिल्लो हाइटमा चाहिँ लेबरहरूलाई बस्नलाई खाटहरूको व्यवस्था गरिएको हुन्छ। यहाँ पानीको अनि राम्रो खालको टोयलेटको सबै कुरोको व्यवस्था गरिएको हुन्छ। उनीहरूलाई आराम गर्ने र हामीहरूले चाहिँ मेटेरियलहरू चाहिँ काम गर्ने कन्स्ट्रक्सनमा चाहिने मेटेरियलहरू चाहिँ क्याम्पभन्दा 100-200 मिटर 500 मिटर चाहिँ टाढै चाहिँ राख्ने चाहिँ भनेर भनिएको हुन्छ।
हाम्रो लेबर बस्ने क्याम्पमा बिहान काम गरिसकेपछि, दिउँसो काम गरिसकेपछि साँझ खाना खाएर सुत्नुहुन्छ। राम्रो खानेपानीको व्यवस्था छ अनि टोयलेटको व्यवस्था छ, झुल बेडको सबैको व्यवस्था छ।
कामदारका रूपमा महिला, पछाडि परेका दलित, आर्थिक अवस्था कमजोर भएकाहरूलाई विशेष सहभागिता गराइएको छ। यसबाट उनीहरूको आर्थिक अवस्थामा धेरै सहयोग पनि भएको छ। हरेक महिनाको 5 देखि 7 गतेसम्म कामदारको खातामा ज्याला जम्मा गर्ने गरिएको छ। यसले पनि योजनाप्रतिको विश्वसनीयता झन प्रष्ट हुन्छ।
सडक निर्माणपछिको अनुगमन, मर्मत सम्भारले पनि अनावश्यक रूपमा हुने सवारी चाप, सडक दुर्घटनामा कमी आएको छ। उता सवारी साधन पनि छिटो बिग्रिने समस्यामा कमी आएको छ। सडक बनिसकेपछि पनि नियमित रूपमा सडक विभागबाट सडक आसपासको रुख बिरुवा, झारपात हटाउने र बिग्रे भत्केको ठाउँमा मर्मत सम्भार गर्ने कामलाई पनि उत्तिकै रूपमा निरन्तरता दिइएको छ।
अहिले बर्दियाको गुलेरिया सदरमुकामलाई चाहिँ जोड्ने सबभन्दा छोटा बाटाहरू, राजमार्गबाट जोड्ने छोटो बाटोहरू दुईटा पुल बनेका छन्। बैदीबाट पनि हामीले जोड्न सक्यौँ। त्यसपछि गएर अर्को पुष्पलाल मार्गले पनि हामीलाई चाहिँ के अरे प्लस पुष्पलाल मार्गले चाहिँ हुलाकी सडक मार्फत चाहिँ सेवा दिइरहेको छ जोडेर भने लक्ष्मणा गौरीपाडा सडक पनि अर्को राजमार्गदेखि गुलरिया जोड्ने एकदमै कम दूरीको सडक हो। त्यसमा भने चाहिँ हाम्रो अलिकति कन्ट्र्याक्टरले अलिकति टाइममा काम नगरिँदाखेरि त्यो काम भने जस्तो अवस्थामा चाहिँ हामी सम्पन्न गर्न सकेनौँ र अरू कामहरू जारी छन्। र यो वर्ष दुईटा पुलहरू अघि मैले भने दुन्द्रा नाला र झर्निया खोला, यो दुईटा पुलहरू पनि सम्पन्न हुँदैछन् र राजापुरको सडक सम्पन्न भइसकेको छ। त्यस्तै गरेर पुष्पलालको 95% को हाराहारीमा काम सिद्धिसकेको छ, बाँकी 5% काम चाहिँ बाँकी छ भने लक्ष्मणाको काम चाहिँ एकदमै कम छ, 40% मात्रै भएको अवस्था हो।
सडक सबैलाई अति आवश्यक पर्ने पूर्वाधार हो। विशेष गरी सडक आसपासका स्थानीयहरू घर आँगनमै सडक सुविधा पाएपछि निकै खुसी छन्।
पहिला यहाँ अब बाटोघाटो केही पनि थिएन। अहिले जस बाटोघाटो आउँदाखेरि हामी जनताहरूलाई वरपर हिँड्नलाई यताउता जानलाई ठिक राम्रै भएको छ। अब यसमा नराम्रो केही छैन, अझै पनि राम्रो होला भन्ने आशा पनि गरेका छौँ। यसमा बाटो ठिकै छ, अझ बन्दैछ भन्दै कुरा सुनेका छौँ के अरे। अब यतिको पहिला यस्तो थिएन, अहिले त अब राम्रै बनिरहेछ भनेका छौँ। अझै राम्रो होला भन्ने लागेको छ हामीलाई। आओ त जाऊ त अब यसो हिँड्दा घुम्दा कतै राति अर्धराति हिँड्न पऱ्यो भने पनि हामी अब पैदल पनि हिँड्न सक्ने भयौँ, कोही यातायातमा पनि हिँड्न सक्ने भयौँ, हामीलाई त्यही नै राम्रो छ।
अलिक अब ढिलै हुन्छ कि चाँडो हुन्छ कि भने त्यति हामीलाई त्यो सम्पूर्ण विश्वास थिएन। फाइदा यो बाटो हामीले लाली बजार उत्रिनु पर्थ्यो भने वहाँबाट 1 घन्टा जति लाग्थ्यो, लगभग पौने घन्टा लाग्थ्यो भने अहिले हामी अब दैलेनी नै उत्रिरहेछौँ।
अब नबन्ने बेलासम्म त साह्रै दुःख थियो होइन। अब धुलो खाइयो, धेरै दुःख पाइयो, हिँड्दा उठ्दा बस्दा घुम्दा धेरै गाह्रो थियो। अहिले चाहिँ गाडी चढ्न पनि सुविधा थिएन। अहिले चाहिँ बाटो बनिसकेपछि हामीलाई सबै चिजको सुविधा भयो। घर अगाडिबाट गाडी चढ्न पाइयो, सबै चिजलाई सुविधा छ भनौँ। हरेक रोजगारीहरू पनि अब राम्रै चलिरहेछ, राम्रै भइरहेछ भनौँ। बाटो आउँदा खुसी लागिरहेछ, आफ्नो घर अगाडि एकदम ठिक छ भनौँ। पहिलाको भन्दा धेरै नै सुविधा भए जस्तो छ। घर अगाडिबाट बाटो जाँदाखेरि बिचभन्दा हामीलाई धेरै नै राम्रो लागिरहेछ होइन। पहिलाको भन्दा एकदमै राम्रो छ भनौँ।
सडक विकासको मेरुदण्ड हो। यी सडक जस्तै अन्य विकासका पूर्वाधारहरू जिल्ला प्राविधिक कार्यालय मार्फत सञ्चालन हुँदै आएका छन्। यी र यस्ता विकासका संरचनाहरू बनेपछि यहाँका धेरै मानिसहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी, आर्थिक समृद्धिको बाटोमा अगाडि बढेका छन्, जसबाट स्थानीयहरूको जनजीवन सरल र सहज पनि भएको छ।